रावल हुन्छ। भीमरावजी, नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब पार्टी एकताको घोषणा कहिले गर्नुहुन्छ?
हामीले 25 गतेभित्र अन्तरिम विधान र राजनीतिक प्रतिवेदन तयार गर्ने निर्णय गरेका छौँ। त्यो प्रस्तुत भइसकेपछि पार्टी संयोजन समितिले त्यसलाई अनुमोदन गर्छ र त्यसपछि सम्बन्धित हामी आफ्नो पार्टीमा छलफल गरेर सम्भवतः चैतको पहिलो या दोस्रो हप्तातिर हामी विधिवत घोषणा गर्ने तयारीमा छौँ।
त्यसो भए तपाईँहरूले पार्टीको संरचना छ नि, साङ्गठनिक संरचना कस्तो बनाउनु भएको छ?
हामीले दुईटै पार्टीको तर्फबाट अहिले जुन प्रकारले हाम्रा नेताहरू काम गरिरहनु भएको छ त्यो समग्र कुरालाई ध्यानमा राखेर आगामी महाधिवेशनसम्मको लागि एउटा संरचना तयार गर्ने विषयमा छलफल गरिरहेका छौँ। तर अहिले नै कस्तो हुन्छ, कतिजना हुन्छन् भन्ने कुराको टुङ्गो लागिसकेको छ।
होइन, तपाईँ त दिनौँ छलफलमा हुनुहुन्छ नि भीमरावजी, ठ्याक्कै बताइदिनु न, जनता जान्न चाहन्छन् तपाईँले के बनाइरहनु भएको छ, कस्तो मापदण्ड बनाउनु भएको छ?
तपाईँ मार्फत म सम्पूर्ण आदरणीय जनसमुदायलाई के जानकारी गराउन चाहन्छु भने हामीले एउटा प्रभावकारी रूपमा पार्टी सङ्गठनलाई सञ्चालन गर्ने र हाम्रा आजका चुनौतीहरूको सामना गर्ने र प्रभावकारी रूपमा सरकार सञ्चालनमा मद्दत गर्न सक्ने, जनमत सिर्जना गर्न सक्ने, हाम्रा पार्टीका कार्यकर्ताहरूको आकांक्षा र जनताको आकांक्षालाई पुरा गर्न काम गर्न सक्ने त्यो प्रकारले जाउँ भन्ने नीतिगत रूपमा हामी सहमत छौँ। तर प्रक्रियागत रूपमा र त्यसका संस्थात्मक स्वरूपको बारेमा अहिले त्यो छलफलकै चरणमा भएको हुनाले तपाईँलाई यसो हुँदैछ भनेर भन्ने कुरा मैले अलि हतार हुन्छ कि
तर केन्द्रीय कमिटी चाहिँ तपाईँहरू 150 जनाको बनाउँदै हो
ती छलफलका कुराहरू मात्रै हुन्छ।
होइन? कतिजनाको हुन्छ केन्द्रीय कमिटी, कतिजनाको हुन्छ?
150 को बनाउने
तपाईँहरूको चाहिँ मापदण्ड के छ? किनभने धेरै केन्द्रीय समितिमा छ नि सदस्यहरू छन्, तपाईँले राम्रोसँग हेर्नु भएको छ माओवादी केन्द्र र एमालेको, त्यसलाई तपाईँले मर्च गर्दाखेरि पार्टी एकता गर्दाखेरि कति सदस्य केन्द्रीय समिति बन्छ भन्नु त ठ्याक्कै 150 कि 350?
अहिले तपाईँले 150 350 भनेका कुनै पनि टुङ्गिएका विषय होइनन्। यस सम्बन्धमा मान्छेका विभिन्न दृष्टिकोणहरू छलफलमा आएका हुन सक्दछन्, तर कति बनाउने, कसरी बनाउने भन्ने कुरा अझै तय भइसकेको छैन।
त्यसो स्थायी समिति रहन्छ कि रहँदैन?
हाम्रो पार्टीमा पहिलेदेखि नै हामीले कार्यकारी अधिकार उपयोग गर्नको लागि पहिले पोलिट ब्युरो थियो हाम्रो, पछि स्थायी कमिटी आयो। अहिले पनि सम्भवतः त्यो अहिले टुङ्गो त लागिसकेको छैन। तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भने केन्द्रीय कमिटी धेरै ठुलो कमिटी भएको र त्यसको बारम्बार दैनिक रूपमा बैठक बसालिरहन सम्भव नभएको हुनाले त्यस्तो कुनै कार्यकारी कमिटी, स्थायी कमिटी जस्तो अहिले पनि रहन सक्ने सम्भावना छ।
त्यसो भए सदस्य बाहेक पदाधिकारीहरू रहन सक्दैनन्। अब के हुन्छ भन्नुहोस् त पदाधिकारीको कुरा?
पदाधिकारीहरूको सम्बन्धमा पनि के गर्ने भन्ने कुराको टुङ्गो लागिसकेको छैन।
होइन, छलफल कहाँ पुगेको छ भीमरावजी, ठ्याक्कै बताइदिनु जनतालाई आज तपाईँले।
अहिले अन्तरिम विधान निर्माणको प्रसङ्गमा त्यो कार्यदलले नीतिगत रूपमा मात्रै छलफल गरिरहेको छ र त्यसका ठोस निष्कर्षहरू आइसकेको अवस्था छैन।
त्यसो भए अब केन्द्रीय समिति, पोलिट ब्युरो र स्थायी समिति चाहिँ रहन्छ पार्टीमा।
केन्द्रीय कमिटी त रहने नै भइहाल्यो। त्यसपछि गएर माथि एउटा कार्यकारी दैनन्दिन कामहरू गर्नको लागि तुरन्त तुरन्तै निर्णय गर्नको लागि त्यस्तो एउटा सानो कमिटी आवश्यक पर्ने भएको हुनाले त्यो रहन सक्दछ र त्यो बिचको जुन तपाईँले पोलिट ब्युरो भन्नुभयो त्यो सम्बन्धमा के गर्ने भन्ने सम्बन्धमा छलफल जारी छ।
त्यसो भए केन्द्रीय समितिको कुरा गर्दाखेरि एकताको कुरा आएको छ होइन, पार्टी एकता हुन्छ। अब नेताहरू सबैले भनेका छन्, केपी शर्मा ओली र प्रचण्डले पनि हिजो सामूहिक रूपमा तपाईँलाई थाहा छ सांसदहरूलाई निर्देशन दिनुभयो होइन। अब संसदमा पनि तपाईँहरू साथसाथै हुनुहुन्छ। एउटा ठ्याक्कै मलाई के कुरा बताइदिनुहोस् भने केन्द्रीय कमिटीमा 60 र 40 को अनुपातमा तपाईँहरू मापदण्ड बनाउँदै हुनुहुन्छ, मोरालिटी बनाउँदै हुनुहुन्छ भीमरावजी?
अहिले हामीले 60-40 को मापदण्डमा जाने नजाने त्यस्तो कुरो लागेका छैनौँ। तर के हुन्छ भने जति पनि दुईटै पार्टीका नेताहरू हुनुहुन्छ जसलाई समेट्नु पर्नेछ त्यो सम्पूर्ण कुरालाई ध्यानमा राखेर हामी अगाडि जानुपर्ने हुन्छ। स्वाभाविक रूपमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको जुन संस्थात्मक स्वरूप, त्यसका सदस्यहरू, त्यसका पार्टी कमिटीहरू छन्। अब जुन पार्टी पूर्व पार्टीमा धेरै सङ्ख्यामा नेताहरू छन्, कमिटीहरू छन्, त्यसका सदस्यहरू छन्, अब त्यो हामीले समेट्दाखेरि स्वाभाविक रूपमा के त्यसका बढी हुन सक्दछ र अर्कोको अलिकति कम हुन सक्दछ। तर हाम्रो मूल आशय के छ भने पार्टीलाई प्रभावकारी बनाउनको लागि सबै नेताहरूलाई समेटेर पनि जाने, तर एउटा छिटो छरितो र प्रभावकारी कमिटी कसरी निर्माण गर्ने भन्ने प्राथमिकता भइरहेको छ।
त्यसो भए 8 तहको कमिटी बनाउने तयारीमा हो तपाईँहरू अहिलेसम्म मिलेको आएको सूचना अनुसार
होइन, हामीले त अब हामीले यो पार्टी कमिटी निर्माण गर्दा मैले अघि नै तपाईँलाई भने जस्तै
होइन? सदस्य बाहेक सबैभन्दा पहिला छ नि तपाईँले स्थायी समिति बनाउनुहुन्छ होइन, त्यसपछि पोलिट ब्युरो, त्यसपछि केन्द्र, प्रदेश भयो, जिल्ला भयो, सङ्घ भयो होइन। अब निर्वाचन क्षेत्रको पनि हेर्नु पर्ला तपाईँहरूले, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका, कसरी यसको छ नि कमिटीहरूको निर्माण गर्दाखेरि तपाईँहरूले बनाउनु भएको एकदम मापदण्ड बताइदिनुहोस्, किनभने सबैभन्दा बढी सुन्ने कार्यक्रम हो नेपाली बहस जनताले, किनभने तपाईँकै पार्टीका सबै कार्यकर्ताले पनि यो कार्यक्रम सुनिरहेको छ नि आज।
हो हाम्रो तपाईँले भन्नुभएको जस्तै
तपाईँले त यसरी जहाँ छ भनेर भन्नुहोस् न।
हो
केन्द्रीय संरचनाको कुरा गर्दाखेरि, ढाँचाको कुरा गर्दाखेरि, सङ्घीय ढाँचाको कुरा,
म तपाईँको यो कार्यक्रम लोकप्रिय कार्यक्रम मार्फत हाम्रा पार्टीका सबै नेता कार्यकर्ताहरूले सुन्ने गरी भन्न चाहन्छु, हामीले तपाईँले भन्नुभयो जस्तै गाउँपालिका, नगरपालिकाका वडा तहदेखि टोलदेखि केन्द्रसम्मको सङ्गठन निर्माण गर्छौँ। त्यति मात्र होइन, हाम्रा पेसागत र विभिन्न क्षेत्रका सामुदायिक सङ्गठनहरू छन् जसलाई हामी जनसङ्गठन भन्छौँ। हाम्रा ती जनसङ्गठनहरू पनि हाम्रा थुप्रै छन्। हामी जनसङ्गठनहरूको तर्फ पनि नेताहरूलाई त्यहाँ संयोजन गर्ने, तिनका पनि सम्मेलन गर्ने, तिनका पनि केन्द्रदेखि तलै स्थानीय तहसम्म हामीले त्यो काम गर्छौँ। र पार्टी कमिटी पनि हामी वडा टोलदेखि नै अहिले हाम्रो जुन विद्यमान कमिटीहरू छन् ती कमिटीहरूको हामीले अधिवेशन रोकेका छौँ। हामीले अहिले किन रोकेका छौँ भने अब अधिवेशन गर्दा त्यो संयुक्त कमिटी बन्न सकोस् र अहिले नै हामीले कमिटी बनाइदियौँ भने फेरि त्यसमा निर्वाचित व्यक्तिहरूलाई यताउता गर्न गाह्रो हुने भएको हुनाले हामी वडा र टोलदेखि तपाईँले भन्नुभएको जस्तै जिल्ला, प्रदेश, केन्द्रसम्म त्यो संरचना निर्माण गर्छौँ र यो संरचना अहिले अन्तरिम संविधानमा हामी राख्छौँ र महाधिवेशनसम्ममा हाम्रो त्यो अन्तरिम विधान अनुरूपको त्यो संरचना हुन्छ, त्यो अन्तर्गत हामी काम गर्छौँ र महाधिवेशनमा गइसकेपछि हामी त्यसपछि हामी एउटा स्थायी संरचनातर्फ अग्रसर हुन्छौँ।
त्यसो महाधिवेशन कहिलेसम्म गर्नुहुन्छ तपाईँ?
हामीले अहिले त सामान्य रूपमा कुनै निर्णय त भएको छैन, तर नीतिगत छलफल गर्दा सामान्य रूपमा एक वर्षभित्र गर्ने भन्ने कुरालाई हामीले सामान्य कुराकानी गरेका छौँ, तर त्यो पनि निर्णय भएर अब यही समयभित्र यो महिना गर्ने भन्ने कुरा हुन बाँकी छ।
त्यसो भए तपाईँहरू चैत महिनाभित्र पार्टी एकताको घोषणा चाहिँ गर्नुहुन्छ।
हो, हामीले त्यसभित्र पार्टी एकता घोषणा गर्ने किसिमले नै तयारी अगाडि बढाइरहेका छौँ।
अब सबैको ध्यान छ संसदतिर होइन? अब भोलिबाट सङ्घीय संसदको अधिवेशन सुरु हुँदैछ, आज तपाईँले शपथ लिँदै हुनुहुन्छ। ठ्याक्कै मलाई बताइदिनुहोस्, अहिलेको अवस्थामा तपाईँहरू संसदमा छन्, अब कसरी जानुहुन्छ, विकास समितिको एजेन्डालाई कसरी अगाडि बढाउनुहुन्छ भीम रावलजी?
अब हाम्रो सबैभन्दा जोड अब हाम्रो देशले विगतमा जुन गरिबी अभाव को सामना गर्नु पर्यो, हामी संसारमा हाम्रो जुन नेपालीहरूप्रति हेर्ने दृष्टिकोण, यो पिछ पछौटीपन भनेर हामीलाई हेर्ने दृष्टिकोण बन्यो, हामी त्यसलाई परिवर्तन गरेर अब हाम्रो सरकार, हाम्रा प्रतिनिधिहरू, हामी सबैको ध्यान देशको समृद्धि र विकासको लागि हुन्छ र समृद्धि र विकासको लागि हामी दिगो शान्ति, राजनीतिक स्थायित्व कायम गर्न चाहन्छौँ र सँगसँगै हाम्रो देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान, सार्वभौमसत्तालाई एकदमै बलियो बनाएर हामी नेपालीहरूको एउटा स्वाभिमानलाई, हाम्रो प्रतिष्ठालाई हामी कायम गर्न चाहन्छौँ र त्यसरी नै हाम्रा साधन स्रोतहरूलाई पूर्ण रूपमा राष्ट्रको सर्वोपरि हितमा परिचालित गर्ने किसिमले हामी अगाडि जान्छौँ। र यसको लागि हामीले
मलाई एउटा कुरा बताइदिनुहोस् भीम रावलजी, तपाईँहरूले जसरी विकास समितिको कुरा गरिरहनु भएको छ होइन, अब केपी शर्मा ओलीलाई प्रधानमन्त्री भएकोमा बधाई दिनको लागि पाकिस्तानी प्रधानमन्त्री भोलि काठमाडौँ आउँदै हुनुहुन्छ, यसको सन्देश र सङ्केत के हो? पाकिस्तानको प्रधानमन्त्रीलाई नेपालको प्रधानमन्त्रीले पहिलो पटक काठमाडौँमा स्वागत गर्दै हुनुहुन्छ केपी शर्मा ओलीले।
सबैलाई थाहा छ, नेपालको संविधानमा नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त र असहयोगताको आधारमा स्वतन्त्र रूपमा सञ्चालन हुनेछ भनेर नेपालको संविधानमा लेखिएको छ। हाम्रा कुनै पनि छिमेकीहरू र कुनै पनि छिमेकी देशका प्रधानमन्त्री हाम्रा नवनिर्वाचित प्रधानमन्त्रीलाई बधाई दिन हाम्रो देशमा आउनुहुन्छ भने त्यो खुसीको कुरा र स्वागतयोग्य कुरा हो। हामी कुनै पनि देशसँग
त्यसो भए पाकिस्तानी प्रधानमन्त्री नेपाल आउनु खुसीको कुरा हो होइन?
होइन, कुनै पनि देशको, म पाकिस्तानी मात्र होइन, पाकिस्तान पनि हाम्रो छिमेकी हो नि, भारत हाम्रो छिमेकी हो, चीन छिमेकी हो। कुनै देशको प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीलाई बधाई दिन म आउँछु, सद्भाव प्रकट गर्न आउँछु भन्दाखेरि त हाम्रो संविधानमा उल्लेखित हाम्रो जुन स्वतन्त्र परराष्ट्र नीति र संयुक्त राष्ट्रको बडापत्रमा आधारित, पञ्चशीलका सिद्धान्तमा आधारित, त्यो सिद्धान्तले नै हाम्रो सबैसँग राम्रो सम्बन्ध, सुमधुर सम्बन्ध, समानता र पारस्परिक लाभको आधारमा, पारस्परिक सम्मानको आधारमा सम्बन्ध अगाडि बढाउनको हाम्रो मार्ग प्रशस्त छ। त्यो मार्गमा कुनै पनि राजनेता, कुनै पनि प्रधानमन्त्री अगाडि आउनुहुन्छ भने त हामीले स्वागत नगर्ने भन्ने कुरै भएन।
त्यसो भए यो भ्रमण अर्थपूर्ण छ भनेर भन्दा हुन्छ कि?
कूटनीतिक दृष्टिकोणबाट भन्ने हो भने कुनै पनि देशले आफ्नो सम्बन्धलाई अझ बलियो गाढा बनाउने र छिमेकीसँगको सम्बन्धलाई राम्रो बनाउने, अरू देशसँगको सम्बन्धलाई राम्रो बनाउने दृष्टिकोणबाट काम गर्न अग्रसर हुन्छन् भने त्यो अर्थमा त अर्थपूर्ण नै हुन्छ। हेर्नुहोस्, अर्थहीन हुने कुरा भएन। तर त्यस्ता कुनै गोप्य केही आधारहरू, त्यस्ता कुनै गोप्य कुराहरू छन् कि त्यहाँ भन्ने अर्थमा कसैले भने भने त्यस्तो केही पनि हुँदैन।
त्यसो भए मन्त्रीमण्डल कहिले विस्तार हुन्छ त भीम रावलजी?
अहिले तपाईँलाई थाहा छ, हामीले सँगै समाजवादी फोरमसँग पनि कुराकानी गरिरहेको छौँ, चन्द्रबहादुरसँग कुरा भइरहेको छ। मैले अघि तपाईँलाई भन्नु खोज्दै थिएँ, हामी अब यो राष्ट्रलाई एकताबद्ध बनाएर हिमाल, पहाड, तराई, मधेस जोसुकै हो, हामी जुनसुकै जातका, जुनसुकै धर्म, जुनसुकै समुदायका मान्छे, हामी नेपाली हौँ भन्ने भावनाका साथ राष्ट्रको सर्वोपरि हितलाई केन्द्र भागमा राखेर अगाडि जान खोजेको हुनाले सबैसँग हाम्रो वार्ता भइरहेछ। यो सन्दर्भमा उपेन्द्र यादवजीले नेतृत्व गर्नुभएको राजनीतिक दल पनि आओस् भन्ने हाम्रो चाहना हो। त्यही अर्थमा कुराकानी भइरहनाले अलिकति विलम्ब भएको हो। यो कुराको एउटा किनारा लाग्ने बित्तिकै मन्त्री परिषदको विस्तार हुन्छ।
त्यसो भए अझै पनि एक हप्ता लाग्छ मन्त्रीमण्डल विस्तार हुनको लागि?
होइन, एक हप्ता लाग्ने कुरा भएन, त्यो त कुराकानी जारी छ। अब एक दुई दिनमा कुराकानी समाप्त भइसकेपछि यसको टुङ्गो लागेपछि मन्त्री परिषदमा त विस्तार भइ नै
त्यसो उपेन्द्र यादवसँग कुरा मिल्छ तपाईँहरूको?
अहिलेसम्म सकारात्मक छ।
उप प्रधानमन्त्री दिनको लागि तपाईँहरू तयार हुनुभएको उपेन्द्रजीलाई?
अब राष्ट्रको विकास र समृद्धि र हितको लागि हेर्नु कुनै पदमा कोही व्यक्ति पुग्छ भन्ने भन्दा पनि त्यसबाट निस्किने परिणाम के हो त्यो हेर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको हो। अब वार्तामा विभिन्न कुराहरू त आइरहेका छन् र त्यसमा कुनै यस्तै भन्ने कुरा टुङ्गै लागिसकेको मलाई जानकारी छैन।
Thank you so much Bhim रावलजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।